समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नेपाली गीत सङ्गीतलाई माया गरौँ अनि नेपाली अग्रज स्रष्टासँगै नयाँ स्रष्टालाई हामी सम्मान गरौँ भनेर हामीले सदैव एउटै कुरो दोहोऱ्याएर अगाडि बढिरहन्छौँ। तर पनि अहिले फेरि यस्ता किसिमका कुराहरू गर्ने हाम्रो समाजमा अझै पनि यस्ता रूढिवादी परम्पराले अझै पनि झाँगिँदै गएको छ। आखिर के को लागि हामीले यो रोब देखाउँदैछौँ? तल्लो जाति भनेर थाहा हुँदा हुँदै किन भन्न जरुरी छ जस्तो लाग्छ के? सबैलाई थाहा छ प्रकाश सपुत एक हिसाबले तल्लो जाति हुन्, तर उनलाई त्यो कामी भनेर लेखेर पोस्ट गर्नु जरुरत त छैन होला कि काम नभएर नै लेखेको हो भने मैले काम नभएर नै लेखेको हुँ भनेर भन्न पर्यो, होइन भने म यसको छोरो हुँ, म उसको छोरो हुँ, म जे गर्छु म त्यो गर्छु भनेर सबैलाई रोब देखाउन जरुरी जस्तो लाग्दैन। आजको विषयवस्तु अलिकति फरक छ। धेरै कुराहरू चलिरहँदा प्रकाश सपुतलाई दलितको छोरो कामी अर्काको गीत चोर्यो भनिरहँदा प्रकाश सपुतले अहिले बल्ल आएर आफ्नो फेसबुक प्रोफाइलमा एउटा स्ट्याटस राखेका छन्। साभार गर्दैछु, ध्यान दिएर सुन्नुहोला। समय समयमा यसरी अपत्यारिलो रूपमा समाजमा उठेका विषयहरू हामीमाथि हुन जरुरी छ। यसले परिवर्तनका निम्ति ठूलो भूमिका खेल्छ। यस्तो नेपालमा गीत सङ्गीतको औपचारिक रेकर्ड र व्यवसाय सुरु भएको यतिका वर्षसम्म पनि कपिराइट सम्बन्धी स्पष्ट कानुन नहुनु दुःखद कुरा हो। त्यसैले कपिराइट सम्बन्धी बृहत बहस हुन जरुरी छ। नयाँ र स्पष्ट कानुन बन्नु जरुरी छ। लोकगीतको विषयमा त झन् गम्भीर हुन जरुरी छ, किनकि यो बौद्धिक सम्पत्ति मात्रै नभएर राष्ट्रको पहिचानसँग जोडिएको विषय पनि हो। जातीय विभेद सम्बन्धी अझै ठूलो बहस हुन जरुरी छ। यो समयमा पनि जातीय विषयमा बहस गर्नुपर्ने, लडाईँ गर्नुपर्ने बाध्यता आधुनिक विश्व समाजमा नेपालको लागि साह्रै लाजमर्दो र दुर्भाग्यपूर्ण कुरा हो। यो हाम्रो निम्ति, यो हाम्रो चेतना, स्वर स्तर र अन्धविश्वासको उपज हो। कतै पधेरैमा तर्काएर, कतै सामाजिक सञ्जालमा होच्याएर गरिने विभेदका नयाँ नयाँ ठाउँ, शैली र सोचका विरुद्धमा बोल्न जरुरी छ। सोही अनुसारको कानुन बन्न र कार्यान्वयन हुन पनि जरुरी छ। यो दुवैवटी विषयको बहसलाई जारी राखौँ, निरन्तरता दिउँ, एउटा टुङ्गोमा पनि पुर्याउँ। त्यसमा अझै मिल्छ भने सामाजिक सञ्जालको विषय पनि थपौँ, तर अलिकति समय लिएर एउटा ठुलो समूहले अझै भन्यो राज्य स्तरले छलफल र बहस गर्नुपर्ने यी गम्भीर विषयहरूमा एउटा सम्मानित जीवन बाँचिरहेको अग्रज स्रष्टाको आत्मसम्मान र आँखाभरि सपना र ऊर्जा लिएर आएको अर्को स्रष्टाको सृजनशील समय बर्बाद हुँदै हुँदैन भन्ने हो। अरू जस्तै हाम्रो पनि सामान्य जीवनयापन र परिवारमा ठुलो समस्या आउनु त भए पनि त्यसैले पहिला यो मुख्य समस्या जे हो त्यसलाई टुङ्गोमा पुर्याउने हो कि व्यक्तिगत रूपमा यो समस्या समाधान गरेपछि मात्रै सङ्गीत सम्बन्धी स्रष्टाहरू संस्थाहरूसँग बसेर कपिराइट सम्बन्धी छलफल र बहस गर्ने, जातीय रूपमा विभेद भोगिरहेका आफ्ना समुदायसँगै मिसिएर आवाज उठाउने प्रण गर्दछु। त्यसैले फेरि एकपटक स्पष्ट भन्छु, नआउनु समस्या आइहाल्यो। त्यसैले यदि भेगीय जातीय राजनीतिक रूप लियो भने दर्शक श्रोताले हामी दुईलाई मात्र होइन सम्पूर्ण सर्जक स्रष्टा कलाकारलाई विभिन्न खेमा राखेर बाँड्नेछन्। साझा माया र लोकप्रियता सबैको घट्दै जानेछ। त्यसैले व्यक्तिगत रूपमा शम्भु राई सरको कुरा सम्बोधन हुने गरी हामी बीचको समस्या समाधान गर्ने अनि मात्रै यो घटनाबाट उब्जिएका अत्यन्त गम्भीर तर अस्पष्ट विषयहरूमाथि तपाईँहरूसँगै जोडिएर बहसमा बस्ने मनसाय भएको हुँदा बुधबारसम्मका लागि व्यक्तिगत रूपमा मैले रेस्पोन्स गरेन। यी विषयहरूलाई इग्नोर गरियो, संस्थागत भए जस्ता गुनासाहरू नगरिदिनु होला। पहिलो कुरा त म मानसिक रूपमा एकदमै विचलित भएको छु, अन्य विषयहरूमा ध्यान जान सकेको छैन। अर्को कुरा म भन्न चाहन्छु, कुनै भेगीय जातीय धार्मिक र राजनीतिक प्रभाव नपरिकन सकेसम्म सङ्गीत रजिस्ट्रार कार्यालयको रबोहरमा यो भाका विवाद मिलोस्। हालको यो सङ्गीतको मुद्दालाई सङ्गीतकै तर्कमा ढालौँ। खासमा यो सामाजिक सञ्जालमा कुरा तातिन्छ, सेलाउँछ भनेर यसलाई मैले सामान्य रूपमा लिएको थिएँ, तर कसैले यसले विद्युत रूपमा विषय असामान्य बन्दै गइरहेका छन्। यसलाई समाधान गर्नै पर्छ। शुभेच्छा दिनुहुने तपाईँहरू सबैप्रति कृतज्ञ छु। कृपया विषय प्रसङ्गलाई जटिलतातर्फ भन्दा पनि समाधानका लागि सकारात्मक र रचनात्मक भूमिका खेल्नुहुन्छ भन्ने तपाईँहरू सबैमा अनुरोध छ। एक बारको जुनीमा खुसीले बाँचौँ, मिलेर बसौँ। धन्यवाद भनेर प्रकाश सपुतले आज शम्भु राईसँग एउटा फोटो हालेर आफ्नो स्ट्याटस पोस्ट गरेका छन्। यसैबीच फेरि पनि जसले चाहिँ यो कुराको सुरुवात गरेका थिए, सुवाश मङ्गोल नाम गरेका व्यक्तिले जुन चाहिँ प्रकाश सपुतलाई दमाई कामीसम्म भन्न छुटाएका थिएनन्, तिनले अझै पनि आफू अहिले गएर पनि रोकिएका छैनन्। फेरि पनि उनको फेसबुकमा हालसालै पोस्ट भएका केही पोस्टहरू म तपाईँलाई साभार गरेर सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। पहिला राई लिम्बू मगर भन्नेलाई पक्राउ गरेर देखाउनुहोस्, अनि म कामी भन्ने मान्छे आफै प्रहरीलाई पक्राउ गर भनेर चौकीमा जानेछु भन्दै लेख्नु भएको छ। त्यसपछि फेरि पनि अर्को पोस्ट लेख्नु भएको छ, मेरो फोटो राखेर हार्दिक श्रद्धाञ्जली लेखेर कामी केटो आज कतारमा काम गर्दा गर्दै 25 तले बिल्डिङबाट खसेर मरेछ भनेर फेरि अर्को पोस्ट लेख्नु भएको रहेछ। त्यसपछि यति भएर पनि उहाँलाई पुगेन, अझै लेख्नु भएको छ, प्रकाश सपुत भाइ अग्रज स्रष्टाको सृजना चोर्नुभन्दा आरनमा फलाम पिटेर बस, म तिमीलाई सलाम गर्छु भन्दै फेरि पनि घोचाएर लेख्नु भएको छ। त्यसपछि फेरि अर्को कुरो पनि छ, म तपाईँलाई थोरै त्यसमा पनि जानकारी दिन चाहन्छु, त्यो मजाले हेर्नुहोला, सुन्नुहोस् अनि के लेखिएको छ त्यसको बारेमा स्पष्ट हुनुहोस्। उहाँले लेख्नु भएको छ, सुवाश मङ्गोलजीले लेखेको कुरा म यो तपाईँलाई प्रस्ट्याउन चाहन्छु। यसमा आफ्नो दुईवटा फोटोहरू पनि राखेर पहिला माथि टाइटल लेखिएको छ, गोर्खालीको साहसी छोरी भनेको यस्तो हुन्छ, एक साहसी नारी युनिस्मा राईलाई मेरो हृदयदेखि नै सलाम छ भन्दै तलतिर आफ्नो विचार पनि लेख्नु भएको छ। त्यो विचारलाई म तपाईँ समक्ष साभार गर्दैछु, ध्यान दिएर सुन्नुहोला। सुवाश मङ्गोललाई कुन एङ्गलबाट कारबाही गर्दो रहेछौ हेरौँ, के लय र सङ्गीतलाई चोरेकोलाई चोर भन्न नपाउनु, के कामी दमाईलाई कामी दमाई भनेर भन्नलाई नपाउनु, राईलाई राई भनिन्छ, लिम्बूलाई लिम्बू, छेत्रीलाई छेत्री भनिन्छ, अनि हाम्रो जात थर लिँदा चाहिँ केही पनि नहुने, कामी दमाईको नाम लिँदा चाहिँ किन 12 फिट उफ्रिन्छौ, बडो अचम्म लाग्छ। उनीहरू यो समाजमा आफ्नो थर खुलाएर बाँच्न चाहँदैनन्, आफूले आफूलाई दलित हुँ भन्छन्, आफ्नो नामको अगाडि जात राख्न लजाएर विभिन्न किसिमको टाइटल राख्छन्। अनि यो अलिकति पढ्न अप्ठ्यारो छ, आफै पढ्नु होला। अनि कहाँबाट हुन्छ समाज परिवर्तन भनेर उहाँले फेरि पनि लेख्नु भएको छ। साँच्चीकै यति भइसकेपछि एकचोटि उहाँले पनि सोच्न पर्ने हो, ठिकै छ मैले लेखिहालेँ, लेखिसकेको कुरालाई अब यति विवादमा नलिएर आउँ, अब भने म चुप लागेर बसौँ भनेर सोच्नुपर्ने अवस्थामा अझै पनि उहाँ अगाडि पछाडि भन्दै तातिराख्नु भएको छ। हामी सबैले गीत सङ्गीतलाई माया गर्नुपर्छ। नेपालका कलाकार राष्ट्रका गहना हुन् भनेर हामीले भनिरहँदा गहनालाई चाहिँ महँगो पैसा तिरेर हामीले गलामा घाँटीमा सजाउने गर्छौँ भने यिनै कलाकारहरूलाई हामीले किन आलोचना र विलोचना गरेर उनीहरूको वास्तविक जीवनसँग हामीले इन्टरफेयर गर्ने, यो कुरामा हामी सबैले ध्यान दिन पनि जरुरी छ जस्तो लाग्छ। प्रकाश सपुतजी, म तपाईँलाई एउटा राम्रो कुरो के भन्न चाहन्छु भनेपछि, भन्नेले भन्दै रहन्छ, कराउनेले कराउँदै रहन्छ। तपाईँको सिर्जना राम्रो छ, तपाईँ मान्छे पनि राम्रो हुनुहुन्छ, तपाईँको अभिव्यक्ति विचार पनि उत्कृष्ट छ, उत्कृष्ट गीत बनाउनुहुन्छ। अझै पनि तपाईँको उत्कृष्ट गीत हामीले हेर्न पाऊँ। यो दलित भन्यो, यो कामी भन्यो भनेर यसको पछाडि मनलाई विचलन बनाएर अगाडि नबढ्नुहोला, राम्रोसँग सोच्नुहोस्। यस्ता झिना मसिना कुराहरू तपाईँको जीवनमा झेल्नुपर्छ, किनकि तपाईँ सबैले मन पराएको लोकप्रिय कलाकार भइसक्नु भएको छ भने सानातिना समस्यालाई पछाडि सार्दै अगाडि बढ्न पनि तपाईँको दायित्व रहन्छ। हुन त एउटा व्यक्तिगत जीवनसँग इन्टरफेयर गर्ने कुरा लिएर आइसकेपछि कुन चाहिँलाई मानिसलाई पनि सबैलाई एउटा प्रभाव त पर्छ नै, त्यस्तो प्रभाव तपाईँलाई पनि परेको होला। तर हामीले भन्ने कुरामा चाहिँ यति भन्न चाहन्छौँ, प्रकाश सपुत हामीले मन पराएको व्यक्ति हो, हामी सबैले उनको सिर्जनालाई मन पराएका छौँ र मन पराउने पनि छौँ भन्न चाहन्छु। र अन्तिममा सुवाश मङ्गोलजीलाई मैले एउटा केही कुरा भन्न चाहन्छु भने हामी सबै नेपाली हौँ, नेपालीको रगत एउटै छ, रातो छ, हामी सबैको मन पनि मिल्छ। हरेकको दुःख सुखमा हामी नेपाली एकजुट भएर साथ दिन्छौँ भने आज एउटा सानो कुरो तपाईँले लेखिसक्नुभयो, मिस्टेक भयो भनेर भन्दा तपाईँको इज्जत तल झर्छ जस्तो लाग्दैन। तर पनि त्यो कुरालाई पछाडि राख्दै मध्यनजर नगर्दै फेरि पनि तपाईँ यस्ता किसिमका स्ट्याटस लेख्नुहुन्छ भने तपाईँले आफूलाई मात्र होइन आफ्नो जातको पनि विरोध गर्दै हुनुहुन्छ भन्न चाहन्छु। यदि जातकै कुरा गर्नुहुन्छ भनेपछि धेरै कुरा सम्झेर र बुझेर मात्र लेख्नुहोला। भोलि बिहान यो सानो कुराले तपाईँको व्यक्तिगत जीवनलाई पनि असर त पार्दैन। एउटा कुरो राम्रोसँग बुझ्नुहोला, किनकि तपाईँ एकदमै बुझकार मान्छे जस्तो हुनुहुन्छ, गोर्खालीको छोरो हुँ भनिसकेपछि राम्रो कुरालाई मात्रै सपोर्ट गर्नुहोला भन्न चाहन्छु। आजको विषयवस्तु हामीले फेरि पनि भन्न चाहन्छु, कसैको व्यक्तिगत जीवनमा चरित्र हत्या गर्नको लागि बनाएका छैनौँ। हामी सबैले अग्रज स्रष्टा र नयाँ कलाकारलाई सम्मान गर्नुपर्छ भन्दै हामीले जहिले पनि आवाज उठाउँदै आइरहेका छौँ र आज पनि उठाउनेछौँ र भोलिको दिनमा पनि उठाउनेछौँ, यो पनि भन्न चाहन्छु। अन्तिममा जे जस्तो भए पनि कसैले कसैको माथि आँच आउने काम नगरौँ, सबैलाई माया गरौँ, सबैलाई सम्मान गरौँ। सम्मान गरेपछि तपाईँलाई पनि अवश्य सम्मान मिल्नेछ। त्यसैले अगाडिको कुरालाई होइन, भोलिको दिनको कुरालाई सम्झेर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता तपाईँको हातमा हुनेछ भन्दै आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि तपाईँले जनाउनु हुनेछ भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि यस्तै किसिमको विषयवस्तु हेर्नको लागि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु म तपाईँको साथी हेमेश, नमस्कार।